ल हेर्नुहोस्, यो सुभाष कार्कीको चाहिँ यसलाई के भन्छ, कबाडी कारखाना हो। एकदमै चलेको कबाडी कारखाना हो। यसमा चाहिँ कबाडीबाट लाखौँ पैसा कमाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईँले हेर्नुहोस् ल। यस्तो ल नेपालमा चाहिँ विदेशै जानु पर्दैन, नेपालमा यस्तरी कबाडीहरू चाहिँ ल्याइदिन्छ, फेरि केही गर्नु पर्दैन उहाँले। सबै सामानहरू उहाँ यहीँ आउँछ, यहाँ आइसकेपछि सबै छानबिन गरेर चाहिँ टक्कसितले चाहिँ उहाँले चाहिँ यो कलेक्सन गरिदिने हो। गरेपछि महिनामा वर्षमा लाखौँ लाख रुपियाँ कमाउन सकिने यही कारखाना यो। ल हेर्नुहोस् ल, यसरी चाहिँ मान्छे बुद्धि लगायो भनेदेखि नेपालमा यस्तो थोत्रो कबाडीहरू सरकार चाहिँ सुभाष कार्कीको यो कबाडी कारखाना हो। हेर्नुहोस् ल, भैयाहरू आएर चाहिँ मजाले कलेक्सन गरिराखेका छन् यहाँ। हेर्नु ल, ल हेर्नुहोस्। त्यही भएर तपाईँहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहेर युट्युब हेर्नु भने सम्पूर्णलाई के भन्न चाहन्छु भने यो चाहिँ एकदमै कबाडी हो। कबाडीबाट पैसा कमाउन सकिन्छ नसकिने भन्ने कुरा हेर्नुहोस् ल। यो थोत्रा जुत्ता चप्पल रेडियोको मल्टिप्लगको सामान सबै चाहिँ ल्याएर चाहिँ यसरी चाहिँ ल पैसा कमाउन यहाँबाट चाहिँ डाइरेक्ट। भाइ कहाँ हो तिम्रो घर? कहाँ घर? कहाँ रे?
कलैया।
तलैया। अनि यो कहाँ जान्छ सामान? कहाँ जान्छ सामान यो? कहाँ रे? ए यो कहाँ बनाउँछ भाइ यो तिमीहरूले? यो
यो वीरगन्ज।
वीरगन्ज। वीरगन्जबाट कहाँ पुग्छ?
हजुर,
वीरगन्ज। यो के
वीरगन्जबाट अझै वीरगन्जै खपत हुन्छ होइन, अनि अरू इन्डियातिर जान्छ।
के बनाउँछ यसको खास यसबाट?
यसको फेरि यही बनाउने, भाँडासाँडा जग तग बाल्टी साल्टी त्यही
फेरि कहाँ अनि तपाईँहरू घर?
वीरगन्ज।
वीरगन्ज। तपाईँहरू के रेटले लानुहुन्छ यो?
हजुर,
के हिसाबले लानुहुन्छ?
हामी हाम्रो 2 रुपियाँ 3 रुपियाँ केजीको हिसाब हो नेपालमा,
किलोको 2-3 रुपियाँको। उहाँ कसरी बेच्नुहुन्छ
हामीले थाहा छैन। हजुर, थाहा
थाहा छैन? साउको उहाँको कि यहीँको? उहाँको साउ मार्फतबाट आउनुभयो तपाईँहरू, अनि यो कलेक्सन गरेर उहाँ लिएर जानुहुन्छ। कति जति थुप्रो हुन्छ है?
धेरै हुन्छ।
धेरै हुन्छ। के नाम तपाईँको?
रहमतुल्ला, रहमतुल्ला
के? रहमतुल्ला। वीरगन्ज घर। नेपालमा कि उता पारी?
नेपालमा।
नेपाल। ठिक छ ल, धन्यवाद। के नाम तिम्रो? ओ फेटावाला भाइ।
ओइ उफ्रे नाम छ।
ल ल उइसा ठिक छ ल। ल हेर्नुहोस् ल, यसरी चाहिँ कबाडीहरू चाहिँ कलेक्सन गरेर चाहिँ ल ठ्याक्कैसित लगाएर चाहिँ लाखौँ लाख रुपियाँ फाइदा गर्न सकिने, फाइदा हुन्छ भन्ने कुरा तपाईँहरूलाई म देखाउन चाहिरहेको छु। यो सुभाष कार्कीको कबाडी गोदाम हो। ल हेर्नुहोस् ल, सामानहरू चाहिँ उठाएर ल्याइदिन्छन् कलरले। त्यसपछि यहाँबाट एकैचोटि वीरगन्ज गएर दिल्ली गएर चाहिँ नयाँ सामान बनेर आउँछ। यो पुरानो सामान कति महत्त्वपूर्ण छ हेर्नुहोस् ल। यी सामानहरूले चाहिँ ल हेर्नुहोस्, बोरा, बोतल, कागज, लिचीको जुस, कोकको बोतल, जुत्ता, थोत्रा जुत्ताहरू सम्पूर्ण सामानहरू चाहिँ नेपालबाट चाहिँ लिएर जान्छ। इन्डियाले चाहिँ हामीलाई चाहिँ यही बनाएर बेचिदिन्छ हामीलाई। हामीले 1 रुपियाँ 2 रुपियाँ दिने सामान उसले चाहिँ हजारौँ हजार दिन्छ भने इन्डिया कति बाटो छ भन्ने कुरा तपाईँलाई यहाँबाट प्रुफ हुन्छ। हेर्नुहोस् ल, हामीलाई कतिसम्म दबाएर यही सामान हामीले पठाउने हो। तपाईँको जुत्ता यही जुत्ता बनेर आउने हो, रिपेयरिङ भएर आउने हो। यो हेलमेटको टोक्रो, यो हेलमेटै हामीलाई पठाइदिने हो उसले। उसले चाहिँ हामीलाई यहाँबाट 2 रुपियाँ 10 रुपियाँ लगाएको सामान चाहिँ उसले चाहिँ हामीलाई हजार हजारतिर पठाउँछ। यो चाहिँ स्वदेशी सामान हामीहरूले चाहिँ नेपालमै उत्पादन गर्न सक्ने यी सामान चाहिँ नेपालमै एउटा कारखाना खोलेर चाहिँ काँचको कारखाना यहीँ खोल्यो भन्दा हेर्नुहोस् ल, यो काँच यहाँबाट कति रुपियाँ गोटा जान्छ, कति रुपियाँ किलो जान्छ यो? 5 रुपियाँ किलो जान्छ। यो काँच उसले बाक्सा भन्छ, एउटा बाक्साकै पर्छ 30-40 रुपियाँ। हेर्नु त कति फाइदा लिन्छ इन्डियाले। त्यही भएर इन्डियामा हामीले सामान पठाउने होइन, यो सामान चाहिँ हामीले नेपालमै खपत गरेर नेपालमै कारखाना बनाएर त्यसलाई नेपालमा हेर्नुहोस् ल, जुत्ताको सोल, यो जुत्ताको सोल इन्डिया जान्छ होला सर, इन्डिया जान्छ।
इन्डिया सर।
यो जुत्ताको सोल अब हामी इन्डियामा कति रुपियाँ किलो जान्छ?
यो अहिले 15 रुपियाँ किलो जान्छ।
15 रुपियाँ किलो जान्छ। उसले एक जोड जुत्तालाई कम्ती नै 800 900 देखि लिएर 1200 1500 2000सम्म बनाएर पठाउँछ यो जुत्ताको सोल भने। हामीहरूले चाहिँ देश विदेशमा रहेर विदेशमा दुःख गरेर भन्दा चाहिँ नेपालमै बरु सोच्ने कि केही गर्नको लागि भन्नको लागि मैले यो एउटा भिडियो बनाएर पठाइदिएको हो तपाईँहरूलाई, सम्पूर्ण नेपाली युवाहरूलाई। विदेशमा भन्दा ल यो जुत्ता कारखाना खोल्ने भने अब 15 रुपियाँ किलोको जुत्ता चाहिँ अब एउटै जुत्ताले चाहिँ कति पर्छ ल हेर्नुहोस् ल, उनीहरू काम गर्ने स्टाफहरूलाई रोजगार दिनु कतिजना छ रोजगारी गर्ने?
रोजगारी 8-9 जना।
9 जना मान्छेलाई रोजगार दिनुभएको छ। हेर्नुहोस् ल, नेपालमा उहाँलाई 9 जना रोजगार दिनुभन्दा धेरै ठुलो कुरा। हेर्नुहोस् त, सबैजना नेपालीहरूले यस्तै गरी 9-9 जनालाई रोजगार दिने, विदेशमा कोही पनि जाने। एकजना कति जति कमाउँछ?
एकजनाले 15।
एकजना 15,000 कमाउँछ, 9 जना 15-15 हजार भनेर कमाउँछ। विदेशमा पनि त्यही 20,000 25,000 कमाउने। नेपालीहरूले विदेशमा गएर लेबर गर्ने चाहिँ ए साउदी दुबई चाहिँ 20-25 हजार कमाउने, 15,000 यहीँ नेपालमा बसेर कमाएको छ भने परिवार सबले काम गर्यो भने 15-15 हजारले कति हुन्छ? 4 जना परिवार 50 60,000 त नेपालमै कमाउन सकिन्छ। त्यो भएको हुनाले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने सबै नेपालमै गरौँ, नेपालको विकास गरौँ, नेपालमा उत्पादन गरौँ, विदेशको मुख नताकौँ, इन्डियाको मुख नताकौँ, चाइनाको मुख नताकौँ, पाकिस्तान अमेरिकाको मुख नताकौँ। हामीले हाम्रै देशको स्वदेशी सामानहरू उत्पादन गरेर यी कबाडीहरूको सामान नेपालमै कारखाना गरेर चाहिँ बनायो भनेदेखि हेर्नुहोस् त कस्तो राम्रो सामानहरू बन्छ। सामान बनाइसकेपछि यी नेपालमै उत्पादन भयो भने चाहिँ हामी नेपालीहरूले चाहिँ नेपालमै विदेश हुन्छ, नेपालै विदेशभन्दा राम्रो आम्दानी दिनुहुन्छ। विदेशीलाई चाहिँ नेपालमा ल्याएर चाहिँ काम दिन सक्ने हुनुपर्छ हामीहरूले। ल हेर्नुहोस् ल, यस्तो सामानहरू एउटा पेपरहरू हेर्नुहोस् ल, यिनीहरू काठहरू गइरहेको छ, क्यारेटहरू भयो यहाँबाट। ल यो क्यारेट कसरी दिन्छ यो क्रेटहरू?
यो 30 रुपियाँ एक किलो।
किलो कि एउटाको? किलोको 30 रुपियाँ। यो आयो भने बनाएर एउटा कति 4-5 कति पर्छ एउटाको? 500-700 रुपियाँभन्दा बेसी पर्छ। हेर्नुहोस् ल, इन्डियाबाट आयो भने। ल हेर्नुहोस् यसरी चाहिँ ए ल बत्तीको सामानहरू हेर्नुहोस् ल, यो थर्मस चाहिँ अब हामीले किन्नु 800-900 रुपियाँ पर्छ। ल इन्डियाले यही थर्मसलाई रिपेयरिङ गरेर पठाइदिने हो। उसले चाहिँ यही थर्मसलाई रिपेयरिङ गरेर पठाउँछ, हामीले 1000-1200 रुपियाँ तिर्नुपर्छ एउटा थर्मसलाई। यो चाहिँ कारखाना हामीले नेपालमै बनाउने भनेदेखि 1000-1200 रुपियाँ त नेपालीले कमाउँछ नि त। एउटाबाट हजारौँ बनायो भनेदेखि हामीले चाहिँ कति हुन्छ? ल हेर्नुहोस् ल, यो फ्यान एउटा फ्यानलाई हामीलाई 800-900 रुपियाँ पर्छ। तर यो फ्यान चाहिँ अब हामीले चाहिँ 2-3 रुपियाँ किलोमा दिइरहेको छ। यो फ्यानलाई चाहिँ हामीले चाहिँ नेपालमा फ्यान कारखाना खोलेर चाहिँ बनाउने भने चाहिँ कति फाइदा? बोल हेर्नुहोस् त, यहाँ बोललाई मैले हाइलाइट गर्दै चाहिँ त्यो बोल चाहिँ हामीले 150-200 पर्छ। यहाँ 1 रुपियाँ गोटा पनि परेको छैन, यो 50 पैसा गोटा चाहिँ इन्डियालाई परेको छैन। त्यही भएर हामीहरूको मेन समस्या भने नेपालीहरूले चाहिँ आफूले आफ्नो लागि आफै गर्नु पऱ्यो, कसैले गरिदिँदैन भन्ने कुरा हो। र त्यो भएको हुनाले मैले यो भिडियो चाहिँ बनाएर हाल्नलाई चाहिँ सम्पूर्ण नेपालीहरूले हेरिदिनु होला यो भिडियो। र के रहेछ त हाम्रो चाहिँ यो नेपालमा चाहिँ भन्ने हामीहरूले चाहिँ हरेक सामानहरू चाहिँ पैसाहरू परिरहेको हुन्छ, हामीले पैसाहरू फालिरहेको हुन्छ। त्यो पैसा फाल्न चाहिँ हामीहरूले चाहिँ टिप्न जानिरहेको छैनौँ। र इन्डियाहरूले चाहिँ इन्डियनले चाहिँ के भने पैसाहरू टिप्न जानेको छ। र यी पेपरहरू भयो, यो पेपरलाई चाहिँ उनले चाहिँ यो बोराहरू हेर्नुहोस्, 2 रुपियाँ 2 रुपियाँ 50 पैसा गोटा गएको होला। यो बोरा उहाँबाट बनेर आयो भने एउटै बोरा चाहिँ हामीले चाहिँ 15-20 रुपियाँभन्दा बेसी तिर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले चाहिँ आफ्नै स्वदेशमा चाहिँ काम गर्नुहोस्, विदेशमा चाहिँ नजानुहोस् र यसको कारखानाहरू चाहिँ नेपालमै खोल्नुहोस् भन्न चाहन्छु। त्यसो हुनाले सम्पूर्ण ल हेर्नु त कति राम्रो राम्रो सामान सब प्याक भएर बोतलको सिसी, बियरको सिसी, एउटा बियरको सिसी नेपालमा चाहिँ 2-3 रुपियाँ बेच्छ, उहाँबाट बियर हालेर आएछ 600-700 रुपियाँ पर्छ। राम्रो खाले बियरलाई चाहिँ भन्दै हेर्नुहोस् ल सम्पूर्ण। र उहाँ दिदीहरू नै काम गर्न लाग्नु भइरहेछ, बहिनीहरू मास्क लगाएर काम गर्न लाग्थ्यो। परिचय भन्न मिल्छ? बहिनी के नाम तपाईँको? भन्न मिल्छ? मुख खोल्नु न, के नाम भन्नु त? मुख खोल्नु न, मुख खोल्नु, के मास्क लाउनु? मुख खोल्न मिल्छ? एकछिन खोल्नु न, केही गर्दैन त्यस्तो।
हातमा फोहोर लागेको छ कि मास्क छैन।
हो भइहाल्यो। ए हाम्रो मिस्त्री त होला नि होइन, मिस्त्री वस्ताजी हेर्नुहुन्छ यहाँ ल। उहाँले चाहिँ यहाँबाट कलेक्सन गरेर वीरगन्ज पुऱ्याइदिनु हुनेछ। वीरगन्जबाट चाहिँ साहुले चाहिँ अब कता दिल्ली सिल्ली कता कहाँ पुऱ्याइदिन्छ होइन, त्यसपछि उसले नयाँ सामान बनाएर ल्याइदिन्छ। ल हेर्नुहोस् ल, सम्पूर्ण नेपालीहरूलाई मैले एउटा क्लिप्स भिडियो बनाएको छु। यो चाहिँ हेरेर चाहिँ नेपालमा चाहिँ केही गर्न सकिन्छ, नेपालमा केही छ भन्ने कुराको लागि मैले जानकारी गराउन यो कबाडी बनाएर सम्पूर्णलाई हेरेर चाहिँ यसको प्रतिक्रिया दिनु होला। र सम्पूर्णलाई यो भिडियो चाहिँ जानकारीको लागि हो। मैले यसमा चाहिँ आएर चाहिँ आज भर्खर क्लिप्स भिडियो बनाएर चाहिँ तपाईँहरूलाई पठाउन लागिरहेको छु। तपाईँहरूले चाहिँ राम्रोसितले हेरेर प्रतिक्रिया दिनु होला। नेपालमा नि छ, केही गर्न सकिन्छ भन्ने कुरा यो चाहिँ सबै इन्डिया पठाउन भन्दा चाहिँ नेपालमै यसको सदुपयोग गरौँ न हामी सबैजना मिलेर। सरकारसँग माग गरौँ, सरकारलाई भनौँ ए सरकार पैसा भएन भने पैसा दे, हामीलाई लगानी दियो भने सरकारलाई घचघच्यौँ, सबैजना घच। यदि सरकारले लगानी दिएन भने वित्तीय संस्थाहरू हुन्छ, संस्थाहरूलाई भनौँ अहिले फाइनेन्सहरू हामीलाई पैसा दिए हामी नेपालमा केही गर्छौँ भन्नु पऱ्यो। सबैजना युवाहरू विदेशतिर जाने, नेपालमा चाहिँ केही गर्छु भन्नु पऱ्यो। इन्डियाले चाहिँ हाम्रो सामानहरू चाहिँ उसले चाहिँ बनाएर ल्याउँछ भने हामीहरूले चाहिँ किन त्यसरी चाहिँ विदेशतिर धाउने, हामीले नेपालमै लाखौँ लाख कमाउन सकिन्छ भन्ने कुरा चाहिँ प्रुभ गर्नु पऱ्यो। तपाईँको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहन्छु, कबाडीबाटै करोडपति हुनसक्छ मान्छेहरू। हाम्रो सुभाष कार्कीको कबाडी कारखाना हेर्नुहोस् ल, के कम छ उहाँलाई हेर्नुहोस् ल। पल्सरमा चढेर हिँड्नुहुन्छ, साइनमा चढेर हिँड्नुहुन्छ, डेउडुले आफू उहाँले 15-20 जनालाई रोजगारी दिनुभएको छ। 15-20 जनालाई रोजगारी दिनु भनेको सबैजनाले 15-20 जना रोजगारी नेपालीहरूले विदेश जानुपर्छ। 20-25 हजार 15-20 जनालाई रोजगारी दियो भने कति हुन्छ? लाखौँ लाख हुन्छ। 15-20 जनालाई चाहिँ कतिजनाको पेट पाल्ने, 20ले गर्दा 20 20 100-150 जनालाई चाहिँ पेट पाल्ने उहाँको कारखानाबाट। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सुभाष कार्कीज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जय नेपाल।